माथि लागिसक्नु भएको छ। उहाँको घरमा आज पुत्रको जन्म भएको छ, उत्सव मनाइयो, सबै गरियो। त्यो दिन उत्सव मनाएर मात्रै बित्यो। नन्द बाबालाई लाग्यो अब म त यसरी बस्नुहुन्न, कंसको ऋण पनि त तिर्नुपर्छ, वार्षिक कर तिर्नु पर्दैन, वार्षिक कर तिर्नुपर्छ नि। हामी पनि राज्यलाई कर तिर्छौँ नि, धुरी कर तिर्छौँ, मालपोतमा जान्छौँ, केही न केही तिर्छौँ नि, नभए त हामी यहाँ कहाँ बस्न पाउँछौँ र? हामीलाई पनि त सरकारले सुरक्षा गर्दैन। हामी परिवारमा बस्दै गर्दा सबैजना 10 जना 15 जना सदस्य यदि हुनुहुन्छ भने ती सदस्यले कसैले पनि काम गरेनन् भने तपाईँ त्यो घरमा राख्नुहुन्छ र? राख्नुहुन्न नि त। आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो कर्तव्य सबैले पुरा गरेका हुन्छन्। आज नन्द बाबाले सोच्नुभयो, जे होस् राजा त त्यही कंस हो, हामी उसैको देशमा बसेका छौँ, हामीले वार्षिक कर बुझाउनु पर्छ भनेर नन्द बाबा त उता जानुभयो। नन्द बाबा गइसकेपछि कर पनि तिर्नुहुन्छ अनि वसुदेवसँग भेट हुन्छ। वसुदेवसँग भेट भएपछि नन्द बाबाले भन्नुहुन्छ, अहो ते देवकी पुत्र कंसेन बहवो हता, तपाईँका त धेरै पुत्र थिए, कंसले मार्यो है भन्नुहुन्छ। नन्द बाबालाई थाहा छैन उहाँको घरमा हुर्किरहेको बच्चा वसुदेवको हो भनेर, देवकी माताको हो भनेर नन्द बाबालाई थाहा छैन। उहाँले भन्दै हुनुहुन्छ, तपाईँलाई त धेरै कष्ट दियो, धेरै दुःख दियो है नन्द वसुदेव भनेर वार्तालाप हुन्छ। वसुदेवले भन्नुहुन्छ, कर वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं च न निहंष्टाय बहुतिथं सद्युन पातास गोकुले। तपाईँ गोकुलबाट वार्षिक कर बुझाउन आउनुभएको हो भनेर सोध्नुहुन्छ। हो भन्नुहुन्छ। हो, मेरा सन्तान धेरै मारो, धेरै मारो, तर आजकल गोकुलमा पनि अनिष्ट हुँदैछ, राक्षसहरू आउँदैछन्, त्यता पनि केही न केही अपराध हुँदैछ, मलाई त गरो गरो यो कंसले, त्यता पनि मेरा जति कंसले मेरा जति पुत्रहरू मारो नि त्यति नै अरूका पुत्रहरू पनि खोजी खोजी मार्दैछ, राक्षसहरू पठाइरहेको छ। गोकुलमा पनि यस्तै प्रकारको केही अनिष्ट हुन सक्छ। नन्द बाबा तपाईँले जानुपर्छ जस्तो लाग्छ मलाई, अब तपाईँ ढिला नगर्नुहोस्, आफ्नो घरतर्फ लाग्नुहोस्, गोकुलतर्फ लाग्नुहोस् भन्दा नन्द बाबा त्यसै गर्नुहुन्छ। यता भोलिपल्ट प्रातः भयो। प्रातः हुने बित्तिकै सबै उत्सव न हो। यशोदा मैया आफ्नो बल्ल बल्ल पाएको छोरालाई हेर्दै मुसु मुसु मुस्कुराइरहनु भएको छ, काखमा लिनुहुन्छ, स्तनपान गराउनुहुन्छ। सबै गोपिनीहरू आइरहेका छन्, खै न मुख हेर्नु पर्यो, हाम्रो पनि त्यही मुख हेर्ने चलन छ कि छैन? छ नि। हामी मुख हेर्छौँ, अलिकति केही धन द्रव्य यसो राखेर हामी मुख हेर्छौँ, खाली नहेर्नु भन्छन् नि। आज गोपिनीहरू पनि धेरै खुसी भएका छन्। ती गोपिनीहरू त वेदका ऋचा हुन् नि त। भगवानको पहिले नै त्यस्तै इच्छा थियो, अब म यो धराधाममा जाँदैछु, मेरा सहयोगी मसँग विचरण गर्न चाहँदैनौ तिमीहरू, मसँगै सदा रहिरहने वेदका ऋचा हो, तिमीहरू अब जाओ न, गोपिनीको रूप धारण गर, कोही वृक्ष बन, कोही लता बन, कोही पुष्प बन, कोही जलमा पानी बन बगिरह कलकल, कोही त्यहाँका पुतली बन, कोही गोपी बन भनेर देवताहरूलाई, वेदका ऋचाहरूलाई, उपनिषदका मन्त्रहरूलाई भन्नुभएको थियो श्री भगवान नारायणले। त्यसपछि ती सबै आएर भगवान आउनुभन्दा पूर्व नै त्यहाँ बसिसकेका थिए। भगवानको जन्म हुँदा त भगवानले अब लीला गर्नु पर्यो नि, पछाडि प्रसङ्गमा आउँछ। हुन त यो एकोहम बहुश्याम परमात्माकै रूप त हो, ब्रह्माजीसँगका कुरा पनि आउँछन्। आज धेरै उत्सव मनाइरहेको अवस्थामा त्यो दिन पनि उत्सवमै बित्छ। 3 दिनको दिन पुतनालाई कंसले अराउँछ, हेर अब देवीको बाणी भएको छ, अष्टभुजाधारी देवीले, हे कंस तेरो मृत्युको कारण तँलाई मार्ने गोकुलमा जन्म भइसकेको छ भनेर भनेको हुनाले अब त्यो गोकुलमा बच्चालाई खोजी खोजी मार्नुपर्छ भनेर अराउँछ।
कंसले त्यसो भनेपछि को छ त त्यस्तो साना बच्चा सिधै घरभित्र पसेर मार्न पनि अप्ठ्यारो स्थिति हुन्छ, कसलाई त्यसरी पठाउनु त भन्दा पुतना, मेरी बहिनी पुतना छे, पुतनालाई पठाउँछु म भनेर पुतनालाई डाक्छ। पुतनालाई डाकिसकेपछि पुतना त यस्तो रूप अहिले नै सौन्दर्य हुन सक्ने, अहिले नै राक्षसको रूप धारण गर्न सक्ने, विचित्र विचित्र प्रकारको उसले रूप धारण गर्न सक्ने उसमा क्षमता थियो, उसैलाई पठाउँछ। पुतना आफ्नो बाटोमा हिँड्दा पनि कहाँ बच्चाहरू भेट्यो भने मार्दै हिँड्दै गर्दैछ आज, तर रूप त उसको भयङ्करै छ अहिले पनि। तर त्यहाँ गोकुलमा पुग्न लाग्दा सोध्छे, म भित्र गएँ भने पक्कै पनि यतिका राक्षसहरूले पनि मार्न नसकेको, मैले पनि म केही सजग हुनुपर्छ, थाहा पाउन सक्छन् गोपिनीहरूले, गोपी यशोदाले पनि थाहा पाउन सक्नुहुन्छ। जो भगवानको अहिले स्याहार सुसार गरिरहनु भएको छ, जो माता बनेर गरिरहनु भएको छ, ती गोपी हुन्, ती देवता हुन्, ती भगवान, ती वेदकै ऋचा हुन्। आज ती गोपी यशोदा कति खुसी भएकी छिन्, कति खुसी भएकी छिन्, आफ्नो बच्चालाई कोठामा सुताएर घर धन्दा गरिरहेकी छिन्। कहिलेकाहीँ के हुन्छ भने बल्ल बल्ल घरमा पुत्र उत्पन्न भयो, पुत्रको प्राप्त भयो, पुत्रीको प्राप्त भयो, सन्तान भए घरमा भने हामीलाई पनि त्यस्तै डर लाग्छ नि, लाग्छ कि लाग्दैन? मैले माथि छोडेर आएको थिएँ, केही भयो कि बालकलाई केही कसैले कुनै जनावरले गएर काट्यो कि, साँप बिच्छी केही आएर टोक्यो कि, त्यस्तो लाग्छ नि। यशोदा मैयालाई पनि यस्तै लाग्यो, केही भयो।